एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। भारतको उडिसा स्थित किट विश्वविद्यालयमा नेपालकी प्रकृति लम्सालको मृत्यु प्रकरण अझै सेलाउन पाएको छैन। प्रकृतिको शव नेपाल ल्याएर अन्त्येष्टि गरिएको छ, तर त्यहाँ त्यही प्रकरणका कारणले प्रकृतिको घटनाको छानबिनका लागि भनेर आन्दोलन गर्दै गर्दा जसरी त्यहाँबाट नेपाली विद्यार्थीहरू फर्काइए, खेदिए, फर्काइएका पनि होइनन्, अपमानजनक ढङ्गले कुटी कुटी जसरी खेदिए, त्यसलाई एउटा नेपाली विद्यार्थीसँग मात्र नभएर नेपाल र भारत बीचको सम्बन्धदेखि लिएर अनेकन कोणबाट भारतले नेपाललाई हेर्ने नजर र भारतका पढे लेखेका भनिएका ज्ञानी भनिएकाहरूले हेर्ने नजर, उनीहरूको बौद्धिक स्तरमा समेत प्रश्न उठाउने कुराहरू अहिले आइरहेका छन्। भारत सरकार समग्रतामा यहाँ अहिले भारत समग्र रूपमा भयभीत भएको देखिन्छ, किनभने उसको देशमा एउटा शिक्षा लिनका लागि आउने विद्यार्थीमाथि केसम्म हुन्छ, कतिसम्म हुन्छ भनेर यसले एउटा अन्तर्राष्ट्रिय स्तरमै सन्देश दिने भएका कारणले पनि भारत यो घटनाका कारणले भयभीत भएको छ। फलत भारतको आधिकारिक निकायबाट समेत यसबारे विभिन्न आधिकारिक विषयवस्तुहरू आइरहेका छन्। तर हामीले नेपालको पक्षबाट हेर्दा यसमा एउटा सकारात्मक पाटो के पनि भइदियो भने यहाँ भारतीय नेपाली भनेर हेरिएन, यहाँ भारतले पनि यहाँ गलत भएको छ, भारतीय जनता, भारतीय मिडिया, भारतीय बुद्धिजीवीहरूले पनि यहाँ गलत भएको छ भनेर जसरी गलतका विरुद्धमा आवाज उठाए र नेपाली विद्यार्थीहरूको आन्दोलनलाई समर्थन गरे, त्यो सराहनीय काम भएका कारणले प्रकृतिले न्याय पाउने अपेक्षा गर्न सकिन्छ। किनभने त्यहाँ अहिलेसम्म मुद्दा दर्ताको प्रक्रिया अघि बढेको छ, 6 जना विरुद्ध अनुसन्धान भइराखेको अवस्था छ। अझै पनि त्यहाँ केही व्यक्तिहरू अझै अनुसन्धानको दायरामा पर्नुपर्ने तर नपरेको भन्ने विषय पनि त्यहाँका विद्यार्थीहरूले भनेका छन्। एकातर्फ त्यो अवस्था भारतमा बनेकै छ, त्यसको लागि दबाब बढेकै छ। अर्कोतर्फ नेपालमा फेरि त्यहाँबाट असुरक्षा महसुस गरेका विद्यार्थीहरू नेपाल फर्कने क्रम बढ्दो छ। एकै दिन 160 जनासम्म नेपाल भित्रिएको अवस्था छ भने अरू अरू नाकाहरूबाट पनि भित्रिरहेका कारणले गर्दाखेरि 300 प्लस विद्यार्थी अहिलेसम्म नेपाल भित्रिसकेको र केही विद्यार्थीहरू अहिले पनि भारतमै आफन्तको आश्रयमा बसिरहेको भन्ने खबरहरू हामीले प्राप्त गरेका छौँ। यति हुँदा त्यसरी समग्रतामा हेर्ने हो भने विश्वविद्यालयको होस्टेल छोडेर गएका विद्यार्थीहरू अब होस्टेलमा फर्किनका लागि उनीहरूले भयभीत हुनुपर्ने अवस्था। काठमाडौँमा उनीहरूले पत्रकार सम्मेलन गरेका छन्। पत्रकार सम्मेलन गर्दा मास्कले अनुहार ढाक्नुपर्ने अवस्था, त्यो एउटा मात्र कारण भनेको असुरक्षाको कारण हो। भोलि हामी जाउँला, उनीहरूले हामीलाई स्वीकार्ने, आउनुहोस् भनेर स्वागत गरिरहेका छन्, तर त्यहाँको सोसाइटीको डर छ, त्यहाँको सोसाइटी लगाएर हामीमाथि केही हुनसक्छ कि भनेर समस्या हुन्छ भनेर उनीहरूले भनिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली यो घटना भएकै दिन लुम्बिनीमा हुनुहुन्थ्यो, बुटवल जान सक्नु भएन। अहिले विद्यार्थीहरू आएका छन्, उनीहरूको समस्या सुन्नका लागि शिक्षा मन्त्रीको पहल खासै देखिएन, प्रधानमन्त्रीको पहल पनि खासै देखिएको छैन। यो एउटा गम्भीर विषय पनि छ। लगायतका अन्य केही प्रश्नहरू पनि यो घटनामा उठेका छन्। यसबारे थप कुराकानी गर्नका लागि हामीसँग पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल सम्पर्कमा हुनुहुन्छ। पौडेलज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते यहाँलाई पनि।
हजुर, अहिले अब यो भारतको उडिसा राज्यको किट विश्वविद्यालयमा जुन घटना भयो, दुखद घटना, तत्पश्चातको नेपाली विद्यार्थीहरू नेपाल फर्कने क्रम र भारत जानका लागि विभिन्न निकायबाट आउनुहोस् हामी सुरक्षा गर्छौँ, वातावरण ठिक भइसक्यो भन्दा पनि उनीहरू भयभीत बन्ने अवस्था, समग्रतामा यो घटनालाई यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ एउटा पूर्व शिक्षा मन्त्री भएको नाताले?
यो घटना अमानवीय, आजको 21औं शताब्दीको नागरिकहरू एक देशबाट अर्को देशमा, एक विश्वविद्यालयबाट अर्को विश्वविद्यालयमा पढ्ने, आफ्नो क्षमता अभिवृद्धि गर्ने आजको चाहिँ शताब्दीको प्रतिकूल छ। अझ बढी चाहिँ हाम्रो जस्तो देश जहाँका नागरिकहरू विभिन्न सम्भावना खोजीको निम्ति विभिन्न ठाउँहरूमा जाने गर्छन्, हाम्रो जस्तो देशलाई निकै अपमान गरेर व्यक्त भएका ती कुराहरूले देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई पनि आँच पुर्याउने प्रकृतिका शब्दहरू, तरिकाहरू, पिटाई, निकालाई र अपमानजनक व्यवहारले त्यो कुरा पुष्टि गरेको छ र सबैतिरबाट त्यसको सर्वत्र विरोध भएको छ।
हजुर,
यद्यपि भारतीय पक्षले त्यो घटनामा गम्भीर त्रुटि रहेको, कमजोरी रहेको भनेर सम्बन्धित चाहिँ अधिकारीहरूलाई कारवाही पनि गरेको र विद्यार्थीहरूलाई फेरि पुनः पढ्नको निम्ति अपिल गरेको पनि स्थिति छ। र भारत जस्तो अझ बढी चाहिँ संसारको लोकप्रिय लोकतान्त्रिक देशको रूपमा अगाडि बढ्दै गरेको देशमा विश्वविद्यालय जस्तो ठाउँमा यो घटना घट्नु भनेको नेपालको सार्वभौमिकता र अखण्डताको प्रतिकूल त हो नै, भारतको निम्ति पनि यो दुःखद
जस्तो हाम्रो सरकारको पक्षबाट हुनुपर्ने पहलहरू, जस्तो रेस्पोन्सको कुरा हेर्ने हो भने अरू घटनाहरूभन्दा यसपटक रेस्पोन्सको हिसाबले दूतावास स्तरीय पहल चाहिँ गजबै भएको देखियो। तर जति हुनुपर्ने थियो, जसो प्रधानमन्त्रीले अहिले सान्त्वना दिन सक्नुहुन्थ्यो विद्यार्थीहरूलाई, उहाँको घरमा जान सक्नुहुन्थ्यो, कुराकानी गर्न सक्नुहुन्थ्यो पीडितसँग, यी कुराहरूमा र अहिले भयभीत भइरहेका जो विद्यार्थीहरू छन् उनीहरूलाई केही हुँदैन है भनेर ढाडस दिन सक्ने अवस्थामा हाम्रो राज्य किन छैन, कि छ?
हो। यो अलिकति चाहिँ यो सरकारले यस्ता घटनाहरूमा तुरुन्त तदारुकता साथ पहल लिने कुरा सुरुदेखि नै नगरेको देखिन्छ। सदनमा पनि यो घटना अरूले थाहा पाएर प्रतिक्रिया दिएर के भएको भनेर सरकारको जवाब माग्नको निम्ति पनि सम्माननीय सभामुखको समय उपलब्ध नहुँदाखेरि अलिक सचेत बनाउने काम चाहिँ गम्भीरतापूर्वक हुन सकेन।
हजुर
भोलिपल्ट यो घटना कुन प्रकृतिको भन्ने कुरा सार्वजनिक भयो र यहाँले भने जस्तै पछि चाहिँ अलिक दूतावासले केही न केही सक्रिय भूमिका निर्वाह गर्न खोजेको त हामीले पनि महसुस गऱ्यौँ, तर समग्र चाहिँ राज्यका निकायहरूबाट जसरी यो घटनालाई अलिकति चाहिँ भारतीय पक्षसँग तुरुन्तै सम्हाल्नको निम्ति पहल गर्नुपर्थ्यो त्यो पुगेन, जसका कारणले विद्यार्थीहरू लाइभमा नै हामीले पिटेको देखिन्छ।
हजुर हो
विद्यार्थीहरूलाई अपमानजनक प्रकारले रेलवे स्टेसनमा पुर्याइएको छ, अपमान प्रकारले चाहिँ शब्दहरूको प्रयोग गरिएको छ, ह्युमिलेसन गरिएको छ। सम्भवतः चाहिँ अलि सुरुमा नै जुन त्यहाँको घटना चाहिँ सार्वजनिक भइसकेको थियो, आजको विश्वमा सञ्चारको युगको जमानामा 5 मिनटमा ओलभरि नै जान्छ र हामीले पनि थाहा पाएका थियौँ। त्यति बेलै चाहिँ भारतीय अधिकारीसँग तुरुन्तै कुराकानी गरेर सम्बन्धित विश्वविद्यालयमा जानकारी गराएको भए अलिकति यो घटनाले त्यो रूप लिन सक्ने थिएन।
हजुर।
त्यो हुनु चाहिँ दुःखद हुँदाहुँदै पनि सरकारको तदारुकता नपुगेको कुरा यहाँले जसरी उल्लेख गर्नुभयो हामीले पनि त्यही रूपमा महसुस गरेका
जस्तो हाम्रो सूचना संयन्त्रमाथि पनि प्रश्न उठाउने बेला हुन्छ, किनभने मिडियामा समाचार आउनुभन्दा पहिले हाम्रो राज्यले सूचनामा कति खर्च गरेको छ र हाम्रो सरकारी सूचना संयन्त्र प्रणाली कतिको कमजोर छ भन्ने पनि त यसले उदाङ्गो पार्ला नि।
छौँ। एकदम यहाँले भनेको कुरा यस अर्थमा सही छ कि आजको युग भनेको सूचना प्रविधिको युग हो। प्रत्येक व्यक्तिहरूले सामाजिक सञ्जालबाट पनि सूचना प्राप्त गर्छन्। त्योभन्दा चाहिँ एक स्टेप अगाडि राज्यले ओलभरि नै आफ्नो नागरिकहरूको बारेमा कहाँ के भएको छ भन्ने कुरा परराष्ट्र मार्फत र विभिन्न स्रोतहरू मार्फत सूचना राख्न सक्नुपर्छ। त्यसैलाई नै मन्त्रालय नै गठन गरिएको छ। मन्त्रालयका काम कारबाही र गतिविधिहरू पनि त्यसैमा बढी केन्द्रित छन्।
हजुर।
तर राज्य चाहिँ कमसेकम 1.5-2 दिनसम्म घटना प्रकृतिको बारेमा करिब करिब बेखबर जस्तो हुनु र अहिले पनि धेरै विद्यार्थीहरू लाइन लाएर फर्केर आएका छन् र असुरक्षाको महसुस गरेका छन्। तिनलाई विश्वस्त पुर्याउने काममा कुनै प्रकारको पनि भूमिका सरकारको तर्फबाट अगाडि नबढ्नु चाहिँ त्यति शोभनीय जस्तो लागेको छैन र यो सरकारले यस्ता घटनाहरूमा बढी सक्रियता नदेखाएको निरन्तर प्रतीत भएको छ। भूकम्प जाने बेलामा पनि त्यस्तै प्रतीत भयो, बाढी आउने बेलामा पनि त्यस्तै देखियो, यो घटना भए पनि त्यस्तै देखियो। मैले कुनै तुलना गरेर भन्न खोजेको होइन।
हजुर।
इजरायलमा नागरिकलाई समस्या पऱ्यो, तुरन्त प्लेनै लिएर गएर ल्याउने काम पनि भएको थियो र जनता खुसी भएका थिए। अब हामीले अस्ति भर्खर 2 वर्ष पहिलेको मात्रै त्यो घटना हो, 2 वर्ष पहिलेको। अब अलिकति चाहिँ भारत भनेको त इजरायलभन्दा धेरै नजिक हो। हामीले चाहिँ यस्ता घटनाहरू घट्दाखेरि अलिकति चाहिँ केही न केही पहल गर्न सक्नु पर्थ्यो, त्यो कुरा अभाव भएको र फर्किसकेपछि पनि विद्यार्थीहरूलाई जुन प्रकारको सान्त्वना दिएर हाम्रो विश्वविद्यालयले अपिल गर्ने, सरकार मार्फत चाहिँ अपिल गर्ने, हामी जिम्मा लिन्छौँ, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भन्ने प्रकारको कुरा अलिक कम भएको महसुस हुन्छ।
ओके। जस्तो किट विश्वविद्यालयमा मात्र पनि 1200 विद्यार्थी, नेपाली विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क त भेटियो, तर त्यसबाहेक पनि तेस्रो मुलुक, भारत बाहेकको तेस्रो मुलुकमा एनओसी लिएर जाने विद्यार्थीहरूको डेटा सरकारसँग छ, तर भारतमा किट जस्ता अरू विश्वविद्यालय र अरू क्याम्पसहरूमा हाम्रा विद्यार्थीहरू कति छन् भन्ने अहिले पनि तथ्याङ्क नभएको देखियो। भनेको यो भनेको एकातर्फ चाहिँ 1200 विद्यार्थी किटमा मात्रै रहँदाखेरि हजारौंको सङ्ख्यामा नेपाली विद्यार्थीहरू भारतमा पढिरहेका छन् एनओसी बिना भन्ने पुष्टि हुन्छ।
यसले अर्को कुरा के भने हाम्रो देशको शिक्षा प्रणाली यतिसम्म लाचार भएको हो, निकम्मा भएको हो भन्ने प्रश्न उठाउँछ। किनभने अहिले जसरी नेपाल आए उनीहरू र असुरक्षाको महसुस गरिरहेका छन्, त्यो समयमा ल हाम्रो देशमा पनि त्यो संयन्त्र छ है, तपाईँहरू यहीँ पढ्न सक्नुहुन्छ भनेर राज्यले भन्नुपर्ने अवस्था आउँथ्यो। हाम्रो शिक्षा प्रणाली कहाँ छ?
अब यहाँले भने जस्तै लाचारै त म भन्न सक्दिनँ, आफ्नै देशको शिक्षा प्रणाली पुरै टोटल खतम छ भनेर हामी आफैले चाहिँ भन्दै हिँड्ने भनेदेखि झन् राम्रो हुँदैन। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय जस्ता विश्वविद्यालयहरू, अरू लगायतका विश्वविद्यालयहरू थुप्रै विद्यार्थीहरू पढाइरहनु भएको छ। झन्डै 5 लाख आसपास हाराहारीमा विद्यार्थी भर्ना गरेर पढाइरहेको ठुलो जेठो विश्वविद्यालय यहीँ हामी कहाँ छ।
हजुर।
तर फेरि पनि केही पढाइहरू त्यहाँ भएका छन्, सुधार्न पर्ने धेरै कुराहरू छन् र पनि नेपालमा कतिपय विषयहरू पढाइ भएका र कतिपय अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँका विश्वविद्यालयमा पढेर गएका विद्यार्थीहरू योग्य नै साबित भएको हुँदाखेरि लाचारै भयो, खतमै भयो, पढ्ने योग्य छैन भन्ने स्थितिमा त हामी पुग्नु हुँदैन।
हजुर।
तर फेरि पनि यस्तो स्थिति हुँदा तपाईँले भन्नुभयो जस्तै एनओसी लिएर भारत बाहेकका तेस्रो मुलुकमा जाने धेरै विद्यार्थीहरूले रकम पनि, पैसा पनि र त्यसको साथसाथै आफ्नो सिप र क्षमता पनि लिएर गएको हामी सबैले महसुस गरेका छौँ।
हजुर।
तर विश्वविद्यालयहरूले त्यो विद्यार्थीहरूलाई अपिल गरेर हामी नेपालमा तपाईँहरूले त्यहाँ गएर प्राप्त गर्ने ज्ञान चाहिँ हामी यहाँ पढाउँछौँ र रोजगारको निम्ति पनि यो पहल गर्छौँ भनेर पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू चाहिँ दिनको निम्ति सरकारसँग लबिङ गर्ने, सरकारलाई दबाब दिने, त्यो कार्यक्रम चाहिँ बजेट बन्ने बेलामा ल्याउनुको निम्ति संस्थागत रूपमा अपिल गर्ने र चाहिँ नेपालको शिक्षा प्रणाली अब सुधारिँदैछ, हामी यहीँ पढेर पनि अन्तर्राष्ट्रिय क्षेत्रमा योग्य नागरिकको रूपमा अगाडि बढ्न सक्छौँ भन्ने कुराको प्रत्याभूति दिने, विज्ञापन गर्ने र त्यस प्रकारले अपिल गरेर विद्यार्थीलाई चाहिँ आश्वस्त पार्ने काममा हाम्रो विश्वविद्यालय निकै चाहिँ कमी रहेको र ती कमी रहेका कारणले
त्यो आश्वस्त पार्ने काममा कमी छन् कि त्यो धरातल नभएर चाहिँ कमी भइराखेको छ?
होइन, काममा पनि कमी छ। जस्तो चाहिँ क्यालेन्डर प्रणाली लागू हुन नसक्नु, पढाइको चाहिँ जसरी इक्जाम दिइएको हुन्छ त्यो इक्जाम दिइसकेपछिको रिजल्ट पनि ढिलो निस्कनु, नियमित नहुनु, त्यसको साथसाथै अलिकति पढाइको चाहिँ शिक्षण सिकाइको तरिका पनि अलिक फरक प्रकारको हुनु, करिकुलम पनि जुन विषय बढी विद्यार्थीले रुचिकर राख्छन् अथवा जुन विषय अध्ययन गरेर उत्पादित जनशक्तिले तुरुन्तै काम पाउने वा कहीँ न कहीँ चाहिँ उसको रोजगारको ग्यारेन्टी हुन्छ, विद्यार्थीहरू त्यही विषय पढ्नको निम्ति आकर्षित हुन्छन्, त्यस्ता विषयहरूलाई अलिक बढी प्राथमिकता दिने कुरा चाहिँ हाम्रो विश्वविद्यालयले नगरेको देखिन्छ।
सिपमूलक पाठ्यक्रम भएन।
त्यसो भएर विश्वविद्यालयप्रतिको युवाहरूको चाहिँ विश्वसनीयता खस्किएको छ। त्यो कुरा सरकारले पनि विश्वविद्यालयले पनि गम्भीरतापूर्वक लिनुपर्छ।
अब विश्वविद्यालयका संस्थापकले नै भनेका छन् कि नेपालीहरूले जस्तोसुकै सजाय दिए पनि हामी भोग्न तयार छौँ, तर फर्किदिनुहोस् भनेर अहिले किट विश्वविद्यालयका संस्थापकहरूले याचना गरिरहेछन्। नेपालले अब के भनेको छ भने यो घटनाको निष्पक्ष छानबिन भएन र प्रकृतिले न्याय पाइनन् भने हामी एनओसी रोक्छौँ भन्नेसम्मका चेतावनीहरू जारी गरेको छ शिक्षा मन्त्रालयले। त्योभन्दा बढी एक्सन शिक्षा मन्त्रालयबाट लिएको पनि सार्वजनिक रूपमा देखिँदैन। अब यो एनओसी रोक्दैमा विद्यार्थी जान रोकिने भन्ने हो, अर्थात् अरू ठाउँबाट गएका विद्यार्थीहरूको तथ्याङ्क सरकारले किन राख्न सकेन?
अनि यो होइन, एनओसी आजको 21औं शताब्दीमा हामीले चाहिँ त्यसै दिँदै नदिने, कहीँ कतै पनि नरोक्ने कुरा चाहिँ हामी यो खुलापन, नागरिकको चाहिँ कहीँ न कहीँ बेता र क्षमता प्रस्तुत गर्ने, जाने, सिक्ने कुरालाई प्रतिबन्ध गर्छ। तर नियमन गर्ने कुरा, एनओसी दिने कुरालाई नियमन गरेर हाम्रो देशमा नै हाम्रा विश्वविद्यालय पढाइरहेका विषयहरू छन् भने त्यही विषय पढ्नुको निम्ति अथवा त्यही स्तरको विश्वविद्यालय अथवा त्योभन्दा कमसल प्रकारको विश्वविद्यालयमा पढ्नुको निम्ति विद्यार्थीहरू जाने कुरालाई नियमन गर्नुपर्छ, रोक्नुपर्छ र नेपालमा नभएको विषय नेपालभन्दा धेरै राम्रो उत्कृष्ट विश्वविद्यालयमा नाम निकालेका विद्यार्थीहरूको हकमा त्यस्तो क्षेत्रमा मात्रै विद्यार्थीलाई अध्ययनको निम्ति स्वीकृति दिनुपर्छ।
हजुर, हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो देवेन्द्र पौडेल। उहाँ पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका बहालवाला सांसद पनि। उहाँसँग हामीले किट विश्वविद्यालय प्रकरण पश्चात हाम्रो शिक्षा प्रणालीदेखि लिएर हाम्रो चाहिँ काम गर्ने क्षमता, हाम्रो रेस्पोन्सको क्षमतादेखि लिएर हाम्रो इच्छा शक्तिसम्ममा उठेका प्रश्नदेखि लिएर विद्यार्थीहरू जसरी आज अनुहार ढाकेर हामी असुरक्षामा छौँ भन्दा पनि राज्य उनीहरूलाई ढाडस दिन सक्ने अवस्थामा छैन, यो किन भएको हो भनेर हामीले उहाँसँग संवादको प्रयत्न गऱ्यौँ। र यसै बीचमा यता नेपालमा विद्यार्थीहरूले त्यस्तो याचना गरिरहँदा भारतले पनि आधिकारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेको छ। उसले परराष्ट्र मन्त्रालय, विदेश मन्त्रालय मार्फत नेपालीहरूलाई फिर्ता हुन आह्वान गरेको छ।
यो हेर्नुहोस्।
Huma, on KIT, what happened there with the Nepalese students, we are deeply saddened by the tragic death of the Nepalese student at the Kalinga Institute of Industrial Technology in Bhubaneswar. We convey our heartfelt condolences to the grieving family. The Government of India, as you know, accords high priority to the safety, security and well-being of all international students in our country. MEA has been in constant touch with the Odisha government and KIT authorities since the matter, this situation came to light.
दर्शकबिन, किट विश्वविद्यालयका नेपाली विद्यार्थीहरू जो त्यहाँबाट कुटपिटमा परिसके पश्चात रातारात ट्रेन पक्रेर नेपाल आएका थिए, उनीहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेका छन् र आफू असुरक्षित भएको भन्दै उनीहरूले आफ्नो हुलिया समेत सार्वजनिक गर्न चाहेनन्। यस्तो अवस्थामा उनीहरूले अझै पनि प्रकृतिले न्याय पाइ नसकेको, जुन लेभलमा जहाँसम्म अनुसन्धान हुनुपर्थ्यो त्यहाँसम्म अनुसन्धान हुन नसकेको, सरकारले आश्वासन दिँदा पनि सरकारले दिएको आश्वासनको विश्वास गर्न सक्ने र पत्याउन सक्ने अवस्थामा नरहेको भन्ने सम्मका उनीहरूले अभिव्यक्ति दिएका छन्, दुखेसो पोखेका छन्। यो हेर्नुहोस्।
परराष्ट्र मन्त्री होला सायद, सबै मिलिसक्यो, सबै कुरा मिलिसक्यो भनेर हाल्छ। जब सबै नेपालीहरू यहाँ छन्, हिजो भर्खर आइपुगेका छन्, हामीसँग छलफल नभइकन, स्टुडेन्टहरूसँगै कुरा नभइकन कसरी कुरा मिल्यो, के आधारमा कुरा मिल्यो भन्ने कुरा हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। हामीसँग अहिलेसम्म कुरा भएको छैन। यो आज भर्खर हामीले गरेको आजै हो, यसरी इन्टरभ्यू दिन आएको। अब कसरी छोडियो भने ट्रेन स्टेसनमा गएर छोडियो, कसरी टिकट भन्दा पनि अब आफै मिला जेसुकै गर भनेर छोडियो। केटीहरूलाई पनि है, केटाहरूलाई त ठिक छ, केटीहरूलाई बाटोमा छोडियो। राति राति के गर्यो केटीहरूले कसैलाई थाहा छैन। हाम्रो होस्टेलमा सबै स्टुडेन्टलाई मेन्टरहरू प्रोभाइड गरिएको हुन्छ। त्यो मेन्टरले त्यतिखेर कसैलाई फोन गरेर कहाँ छस्, के गर्दैछस् भनेर कसैले पनि सोध्न आवश्यक ठानेन। सरकारले आफै नै मिल्यो भनेर भन्दैछन्, कोसँग कुरा भएर के आधारमा कुरा भयो। 90% जो जो त्यहाँ इन्डिया छोडेर त्यो युनिभर्सिटी छोडेर नेपाल आइपुगे, एकजना नै फर्केको छैन अहिलेसम्म। जो जसले टिकट नपाएर त्यहीँ बाध्य भएर त्यहीँ होटेल लिएर बस्नु पर्यो। अन्तिममा केही उपाय नलागेर तिनीहरू अब अन्तिममा होस्टेलले बोलाइसकेपछि होस्टेल जानु पर्यो। त्यहाँ 20-25 जना 30 जना नेपालीहरू अझै त्यही युनिभर्सिटीमा होस्टेलमै बसिराख्नु भएको छ अहिले, नेपाल आउन नसकेर है। अनि तिनीहरूसँग अब भिडियो खिचेर तिनीहरू त्यहीँ भइसकेपछि तिनीहरूको कुरा मान्नै पऱ्यो नि त, अरू अप्सन छ त। आँखा अगाडि कुटै खाएको देखेर अब फेरि अगेन्स्ट गरेर बोल्दाखेरि फेरि कुट्लान् भन्ने डर त तिनीहरूलाई होला नि त। अनि तिनीहरूसँगै अब जबरजस्ती त्यहाँ बसाएर फोटो भिडियो खिचाएर सरी भन्दैमा एम्बेसडरहरू त्यहाँ छन्, अनि तिनीहरूको आँखा अगाडि सरी भन्दैमा सबै कुरा मिलेको छैन। कोही पनि नेपालीहरू जो नेपाल आए त्यो अहिलेसम्म एकजना पनि फर्केर गएको छैन। हिजो आज बल्ल को को नेपालीहरू यहाँ पुगिरहेको छ, कसरी कुरा मिल्यो? त्यहाँ भएको स्टुडेन्टहरूसँग कुरा गरेर मिलेन नि त। त्यो हाम्रो सबै मागहरू पुरा गरिदिन्छन् अनि त्यसमा अडिन्छन्, साँच्चीकै गर्छन् भने चाहिँ गएर बसेर अलिकति सहानुभूति चाहिँ पाइएला, अलिकति हिम्मत आउला भन्ने कुरा मात्रै हो। जान त पर्छ होला, किनभने अरू अप्सन छैन। कति वर्ष त्यहाँ इन्भेस्ट गरिसकियो, कति पैसा इन्भेस्ट गरिसकियो, त्यो पैसा पनि फिर्ता आउँदैन, त्यो समय पनि फिर्ता आउँदैन। डिग्रीको लागि गएको हो, पढाइको लागि गएको हो, त्यो पुरा गर्नै पर्यो। त्यहाँ वातावरण चाहिँ मिलाइदिनु पर्यो कि जानुभएको हो, त्यहाँ पुगेको हो, एम्बेसडरहरू सबै पुगेको हो, तर जो जसले कुटाइ खाएर आए, जो जसले चाहिँ पीडा भोगे, तिनीहरू सबै नेपालमा छन् क्या। त्यहाँ भएको स्टुडेन्टहरू, होस्टेलमा भएको स्टुडेन्टहरूलाई तिनीहरूले के नै बोल्छन् होला र त्यहीँको मान्छे अगाडि के बोल्छन् होला र?
आउन पाएको छैन, नोटिस के आउँछ कि फिर्ता बोलाइरहेको छ। हानेर पठाएको हो नि, कुकुर जसरी हानेर पठाएको छ। हामी त मान्छे हो नि, त्यति त कुकुरले पनि हान्दैन थियो होला क्या, जति हामीहरूले कुटाइ खाएको छ। हामीहरूको त हाम्रो होस्टेल, अरू अरू होस्टेलमा लाइक रुम छिरी छिरी 5-6 जना ढ्याङ ढ्याङ गरी गरी रुममा कतिजना हुन्छ? 3जना हुन्छ। 3जना र 5-6 जना ज्याङ्गोहरू आएर हान्न कोही के बोल्न सक्छ? हाम्रो त यो कुरा हो कि लाइक यहाँ भन्दैछ कि कुरा मिल्यो, कुरा चाहिँ कसरी मिल्यो? त्यहाँ भएकोसँग कुरा गर्दैमा कुरा मिल्छ भन्ने, सरी भन्दैमा सबै चिज हुन्छ भन्ने, तपाईँहरू आफै भन्नु, तपाईँहरूले कसरी हान्यो नर्मली सरी भन्ने कुरा सकिन्छ? अहिले जुन तिनीहरूले भनिरहेको छ कुरा मिल्यो, आऊ हामी तिमीहरूको सेफ्टी गर्छौँ, ल कलेजमा हाम्रो सेफ हुन्छ, होस्टेलमा हामी सेफ हुन्छ, हामीहरू त अब युथ हो नि त, अब यतिकै नर्मल्ली अब चिया सिया खान गइन्छ, गइन्छ, त्यो कम्पाउन्ड पनि होइन, त्यहाँ गाउँ जस्तो छ, कलेज कहाँ, होस्टेल कहाँ, बिचमा के बिचमा के। त्यतिखेर होस्टेलबाट हामी बाहिर निस्किँदाखेरि लोकलहरूले त्यहाँ हामीलाई आक्रमण गर्यो भने नै हाम्रो एउटा सेफ हुन्छ नि, हामीलाई कहीँ जान पनि हाम्रो हिम्मत हुँदैन नि त। हामी कहीँ ल कुनै बेला अब अलि पढाइको कुराबाट अलिकति टेन्सन हुन्छ, हामी कहाँ अलिकति कहीँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि बाहिर निस्किन्छौँ, केही खाना निस्किन्छौँ। होस्टेलको खाना त्यति पनि मिठो हुँदैन कि होस्टेलकै हामी खान्छौँ, बाहिरको त खानु पर्यो। बाहिरको खानुको जानुको टाइममा जाँदाखेरि बाटोमा कसैले आक्रमण गरिदियो, भागिदियो, त्यसमा के भन्नु त? त्यहाँको लोकलहरू त हुन्छ नि त। अनि एज अ टिचर है, म चाहिँ यो भन्छु, एज अ टिचर, टिचर भनेको त हाम्रो गुरु हो नि त, जे जस्तो हामी गुरु हो नि त हाम्रो। गुरुहरूले हान्न पायो त, गुरुहरू सुद्धा हानिरहेछ, डिनहरू, कोअर्डिनेटरहरू, डाइरेक्टरहरू सब हान्दै बसिरहेछन्।
अन्तिममा अब तपाईँले कुटे खाएको हिसाबले प्रधानमन्त्रीलाई के छ यहाँबाट सन्देश?
मलाई त हेर्नु, मलाई थाहा छ नेपाल, हामी नेपालमै जन्म्यो, नेपालमै हुर्क्यो, केही गर्नेवाला हुनुहुन्न, सिधा कुरा
आश छैन प्रधानमन्त्री
छैन केही पनि आश दाइ।
प्रुभ गर्न सकिन्छ कि हाम्रो यो दिदीको ब्रेकअप डिसेम्बरमा भएको हो। डिसेम्बरदेखि अहिलेसम्म उसलाई मेन्टल, त्यो दिदी मेन्टली एकदम अनस्टेबल हुनुहुन्थ्यो भनेर धेरै केटीहरूले, एकजनाले मात्र होइन, झुटो कुरा बोले होइन, सरले भनेको छ मेन्टली अनस्टेबल हुनुहुन्थ्यो, धेरै पढाइमा धेरै राम्रो दिदी हो। त्यो दिदीले कम्प्लेन गरे, हाम्रो साथीले भनेको जस्तै उसले घर जान सुद्धा भनिएको, घर पठाइदिनु सुद्धा भनेको थियो हाम्रो इन्टरनेसनल रिलेसन अफिस भन्नेमा, तर उनीहरूको कुरा मतलब दिदीको कुरा मतलब लिएन, प्रकृति दिदीको कुरा मतलब लिएन, अनि उनीहरूलाई लिभको पर्मिसन दिएन। दिदीलाई थाहा थियो मलाई केही गाह्रो हुन्छ भनेर, त्यही नै यतिको त्यही भएर हाम्रो केटाहरू यति जोसिएको हो के। अनि त्यसपछि के भयो भन्दा यो हाम्रो दिदीको मात्रले गल्तीले होइन, यो हाम्रो इन्टरनेसनल रिलेसन अफिस, हाम्रो होस्टेल, हाम्रो युनिभर्सिटीको सबसे अगाडि गएर कम्प्लेन गर्ने कुरामा भएको हो।
भनेको सामूहिक करणी गर्न खोजेको शङ्का गरिएको छ।
हजुर, शङ्का होइन, यो बचाउन सकिन्थ्यो, नबचाइएको हो के। यो हाम्रो मतलब नेपालीको मतलब गरिएन, छोडिदियो।
होइन, तपाईँले भन्नुभयो नि कि केटाले चाहिँ ब्ल्याकमेल गरेर ग्रुपमै चाहिँ सामूहिक बलात्कार।
यो स्पेकुलेसन हो, यो कुरा हो। अब यो कतिको सत्य हो यो हजुरको मोबाइल भिडियोहरूमा हेर्न सकिन्छ। त्यही मोबाइल भिडियोलाई टेम्पर गरेको वार्डेनहरूको जो कुरामै हामीले प्रोटेस्टहरू गरिएको।
दर्शकवृन्द, प्रकृति लम्सालको शङ्कास्पद मृत्यु प्रकरणमा नेपाली विद्यार्थीहरूले न्याय माग्नका लागि आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहँदा विश्वविद्यालयका प्रशासनका केही सर्टिफिकेटधारीहरूले नेपालको राष्ट्रियतामा समेत प्रश्न उठाउँदै नेपालीहरू तिमीहरू भनेका जहिल्यै बडे भाइका छोटा भाइ मात्र हो, त्योभन्दा माथि केही होइनौ भन्ने शैलीमा जसरी उनीहरूले आफ्नो बौद्धिकता खर्च गरे, त्यस पश्चात उनीहरूले त्यति बेलासम्म सोचेका थिएनन् कि आन्दोलनले कुन रूपसम्म लेला र यो कहाँसम्म जाला भनेर। अहिले केआईआईटी विश्वविद्यालयको ब्रान्डमा धक्का पुग्ने गरेको यो घटना भएको छ, किनभने यो अन्तर्राष्ट्रिय स्तरबाट विद्यार्थी आउने विश्वविद्यालयको ब्रान्डमा र उसको नियतमा यसरी धब्बा लाग्नु भनेको त्यो सामान्य विषय होइन। त्यो नेपाल र भारतको मात्र नभएर अरू देशको पनि सरोकार भएका कारणले गर्दाखेरि अहिले त्यो आन्दोलन सुरु भएको भोलिपल्ट तेस्रो दिनदेखि नै माफी माग्नेहरूको क्रम सुरु भयो। विश्वविद्यालयले केही कर्मचारीहरूलाई निलम्बन गर्यो, केही पक्राउ परे र अहिले पनि त्यो माफी माग्ने क्रम सकिएको छैन, किनकि उनीहरूमाथि गम्भीर सङ्कट पैदा भएको छ। यो हेर्नुहोस्।
प्राध्यापक डाक्टर अच्युता सामन्त भारतको उडिसा राज्य मात्र नभई सिंगो भारतको शिक्षा क्षेत्रको सुधारकका रूपमा सुपरिचित नाम हो। उनी Kalinga Institute of Industrial Technology KIIT र Kalinga Institute of Social Sciences KIIS का संस्थापक हुन्। भारतमा मात्र नभई नेपाल सहित विश्वका धेरै मुलुकहरूमा सामन्तले शैक्षिक एवं सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदानको प्रशंसा हुने गर्दछ। विडम्बना, सामाजिक व्यक्तित्व, राजनीतिज्ञको छवि बनाएका शिक्षाविदको रूपमा संसारभर परिचित सामन्त यति बेला भारत सरकारको कानुनी कठघरामा मात्र उभिएका छैनन्। लाचार र विवश उनी सामाजिक सञ्जालमा उपस्थित भएर माफी माग्न बाध्य भएका छन्।
Your university is running with calm and quiet. Students are attending class and we are happy, very happy. Few students from Nepal, those who are in KIIT also, they are also attending the class. So I humbly advise all my lovable KITians from Nepal, Please join your own university KIIT and attend the class, and I assure you there will be no harm on anything.
उनले नेतृत्व गरिरहेको केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालले आइतबार छात्रावासमा नै आत्महत्या गरेकी थिइन्। 20 वर्षीय प्रकृतिको शंकास्पद मृत्यु पश्चात भुवनेश्वर स्थित केआईआईटी परिसरमा नेपाली विद्यार्थीहरूको विरोधले अशान्त बन्यो। आरोपित अर्विक श्रीवास्तव पक्राउ परे। तर घटनाको सत्य तथ्य छानबिन गर्न सहयोगी भूमिका खेल्नुपर्ने कलेज प्रशासनले उल्टै नेपाली विद्यार्थीहरूमाथि कुटपिट गर्यो, सुरक्षाकर्मी लगाएर लाठीचार्ज गरियो, कलेजबाट खेदाइयो। नेपाली विद्यार्थीहरूमाथि कलेज परिसरमा भएको दुर्व्यवहार र कर्मचारीहरूले गरेको अपमानजनक टिप्पणीप्रति सामन्तले बिहिबार भिडियो मार्फत माफी मागेका छन्। विश्वविद्यालय शान्त भइसकेको उल्लेख गर्दै नेपाली विद्यार्थीहरूलाई कलेज फर्किन उनले आग्रह गरेका छन्। प्रकृतिको मृत्यु प्रकरणमा उडिसा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिमा उपस्थित भएर बयान दिने उनले जनाएका छन्। उडिसा उच्च शिक्षा विभागले बिहिबार सामन्तलाई पत्र मार्फत शुक्रबार 6:30 बजेभित्र उच्चस्तरीय समिति समक्ष उपस्थित हुन आदेश दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनले यसअघि नेपालकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र नयाँ दिल्ली स्थित नेपाली राजदूत शंकर प्रसाद शर्मासँग टेलिफोनमा कुराकानी गरिसकेका छन्। नेपालका साथै भारतभित्रैबाट दबाव बढेपछि विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार सहित नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने र आपत्तिजनक टिप्पणी गर्ने कर्मचारीहरूले समेत माफी मागिसकेका छन्। घर फर्किएका कारण छुटेको स्थितिमा पुनः परीक्षा सञ्चालनदेखि अतिरिक्त कक्षा सञ्चालनसम्मको प्रतिबद्धता जनाइएको छ। कलेजले बिहिबार नेपाल फर्किएका विद्यार्थी र अभिभावकसँग भर्चुअल संवाद गरेको छ। विश्वविद्यालयका उपकुलपति शरणजीत सिंहले घटनाप्रति माफी मात्र मागेका छैनन्, नेपाली विद्यार्थी र अभिभावकसँग जस्तो सुकै सजाय पनि भोग्न तयार रहेको बताएका छन्।
नहीं नहीं सर, मैं इसके लिए बहुत बहुत, मैं पूरे संस्थान की तरफ से, हमारे पूरे सभी की तरफ से आपसे बहुत बहुत माफी मांग रहा हूँ।
नेपाल र नेपाली विद्यार्थीमाथि गैरजिम्मेवार ढंगको टिप्पणी गर्ने कर्मचारी मञ्जुषा पाण्डे र छात्रावासका सहायक निर्देशक जयन्तीनाथले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै क्षमा याचना गरिसकेकी छन्।
Apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control. My intention was never to offend or demean anyone.
Whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
यस्तै विद्यार्थीसँग अभद्र व्यवहार गर्ने शिक्षक तथा कर्मचारीलाई निलम्बन गरिएको छ। कुटपिट गर्ने सुरक्षा गार्डलाई कानूनी कार्यवाहीको दायरामा ल्याइएको छ। यद्यपि घर फर्किएका नेपाली विद्यार्थीहरू तत्काल विश्वविद्यालय नफर्किने अडानमा छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन, संलग्न कर्मचारीको बर्खास्ती, बाहिरबाट आएर विद्यार्थीमाथि कुटपिट गर्नेमाथि कानूनी कार्यवाही, पीडित विद्यार्थीलाई क्षतिपूर्ति लगायतका 7 बुँदे माग अघि सारेका छन्। नेपाली विद्यार्थी र अभिभावकहरूले उक्त घटनाको न्यायिक प्रक्रियाको सुनिश्चितता खोजेका छन्।
कि हम लोगों को ऐसे जाने का अच्छा नहीं रहेगा जब तक कि हमारा गवर्नमेंट, नेपाल का गवर्नमेंट कोई लेटर इशू नहीं करता है या कोई अपना विचार व्यक्त नहीं करता है या अलाउ नहीं करता है, तो हम लोगों को ये सुइटेबल नहीं रहेगा सर। इसलिए आप नेपाल गवर्नमेंट का जो भी अथॉरिटी है उससे बात करें और नेपाल गवर्नमेंट जब हम लोगों को सूचना जारी करेगा, नोटिस जारी करेगा कि आप वहाँ पे एज सिक्योर है, हमसे गवर्नमेंट से बात हो गई है, लिखित रूप में एक जारी करना पड़ा विज्ञप्ति नेपाल का गवर्नमेंट को, तभी जाके जाने में उचित रहेगा सर।
लम्सालको शंकास्पद मृत्युलाई प्रशासनले प्रेमीसँगको ब्रेकअपलाई कारण देखाएर घटना सामसुम पार्न खोजेको थियो। कलेज प्रशासनले माफी मागेपछि आइतबारदेखि अस्तव्यस्त बनेको केआईआईटी परिसर अहिले सामान्य अवस्थामा फर्किसकेको छ। तर नेपाली विद्यार्थीहरूले भने असुरक्षित महसुस गर्दै कलेज फर्किन मानिरहेका छैनन्, जसले नेपालका साथै भारतीय सरकारमाथि पनि दबाव बढ्दै गएको छ।
दर्शकवृन्द, यस घटनाको निष्पक्ष छानबिनका लागि चौतर्फी दबाव बढिसके पश्चात त्यसबाट नेपाल सरकार र भारत सरकार दुवैमाथि पनि दबाव बढेको छ। भारत सरकारका निकायहरूले, आधिकारिक निकायहरूले मन्त्रालयबाट विभिन्न वक्तव्यहरू सार्वजनिक गर्दै अहिले त्यहाँ चाहिँ भारतलाई समस्या परेको जस्तो अवस्था देखिँदैछ भने नेपाल सरकार अहिले पनि एउटा पीडितहरूसँग भेट्न मानिरहेको छैन। इजरायलमा युद्ध सुरु हुँदाखेरि त्यहाँ त्यही भोलिपल्ट प्लेन लगेर नेपालीहरूको उद्धार गरेका विषयहरू छन्।
कोभिडका समयमा चाइनामा त्यसै गरी प्लेन चार्टर्ड गरेर नेपाली विद्यार्थीहरूलाई फर्काइएको थियो, तर यहीँनिर नेपाल भारत सीमा जहाँ स्थल मार्गबाट मजाले पुग्न सकिन्छ त्यस्तो देशका विद्यार्थीहरू भोको भोकै बिरामीको बिरामी अवस्थामा नेपाल फर्कनु पर्ने अवस्था, नेपाल फर्केर पनि राज्यको ढाडस नपाउने अवस्था र फर्केर जाऊ जाऊ भनेर वक्तव्यबाजी गर्दा पनि हामी असुरक्षित छौँ, अझै सुरक्षित भइसकेका छैनौँ, राज्यले हाम्रो समस्या बुझेन, वक्तव्यबाजी मात्र गर्यो भनेर भनिरहँदा पनि राज्य जिम्मेवार जसरी हुन सकेको छैन। यो एकदम दुःखद पक्ष हो। अवश्य आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।